हेलो, गुड मॉर्निङ मेरे सभी यूट्यूब फैमिली को। आज का मौसम इतना अच्छा है आज का, तो देखिए आज का पूरा सुबह सुबह एकदम धूप लगा हुआ है। कंचनजंगा भी देख रहा है यहाँ से, तो आज एकदम साफ है कंचनजंगा। ये देखिए कंचनजंगा यहाँ से लेकर ये पहाड़ से ढका हुआ है। और ये दिख रहा है यहाँ तक था एकदम कंचनजंगा का। ये भी दिख रहा है इधर। इतना लम्बा है पूरा। यस्तो राम्रो छ कञ्चनजङ्घा, यताउता पुरै सेतो आएको छ कञ्चनजङ्घा। आज चाहिँ पुरा दिन पनि एकदम उज्यालो, आसमान भी पूरा क्लियर। आज तो गर्मी होगा शायद पूरे। ऐसा है। पूरा उजाला साफ दिन त आज तो। ऐसा है यहाँ का आज का मौसम। यस्तै छ आजको मौसम, एकदम यति राम्रो देखिरहेको छ। र त अब तल झर्नु भयो। यहाँ यस्तो छ। आज त कस्तो ढिलो आयो आमा।
सरी, सरी, ढिलो भयो।
पर्खिँदा पर्खिँदा म त। के हो, मेरो यो के को टेस्ट हो?
यो सुगरको, सुगर, डायबिटिक टेस्ट।
सुगर, अन्त के भन्छ यसलाई? PP.
PP, fasting and PP. Okay, tightly मुठी हात।
फास्टिङ एन्ड PP गरेको आज फेरि।
उहाँको सुगर छैन, टेन्सन लिन्छ। धन्यवाद।
आज कहाँ गयो?
आज सिधै नामनामबाट आएको यतै। हिजो ढिलो उठेँ कि, हिजो पुरा काम थियो, घर सफा गर्दा गर्दा गर्दा, खाना पकाउँदा 11-12 बज्यो। दुईवटा पेसेन्ट मैले दुईवटा पेसेन्ट चाहिँ क्यान्सल गरेँ हो, त्यो भोलि बिहानै।
म पनि क्यान्सल गर्नु आँटेको थिएँ नि अन्त।
कहाँ, तपाईँको लागि आउनै पर्ने थियो मलाई।
बिहान पुरा फोन गरेँ, फोनै लागेन।
फोन लागेन।
रिङ पनि गरेँ, रिङ लाग्यो त उठाएन।
टावर डिस्टर्ब।
फेरि अब यो ढिलो हुन्छ भने भोक लागिसक्यो, अन्त क्यान्सल गर्नु पऱ्यो बरु भनेको नि म।
होइन, ठिकै छ, तपाईँले गरेन। यस, मैले खुन खाइसकेँ। छिटो आउँथ्यो, आज ढिलो भयो, त्यहाँ 11 कि 12 बजीसम्म म काम गरिबसेँ कि त्यसले गर्दा।
राति? राति 11-12 बजीसम्म सुतेन भने बिहान ढिलो उठ्छ।
के गर्नु, त्यस्तै हो।
हामी त्यति बेलै सुत्छ।
बिहानदेखि काम गर्दा गर्दा गर्दा। आज बिहान म छिटो आउँथेँ कि, तर के गर्नु, आज नै गल्तीले मिस्टेक भइहाल्यो।
म त भुलेछ कि लगाएको पो सोच्यो।
निनी कहाँ भुल्छ, यहाँ भुलिसक्यो भने त्यहाँ म्याडमले मार्छ मलाई। होइन, हमेसा सरको नाम चाहिँ अब, सरको नाम चाहिँ अब दावा गर्दै लेख्छ होइन। अझै दावा छिरिङ थियो कि को भन्ने पठाइ। मैले बाबा भनेको कि, ए, सरी, सरी भनेको।
ब्लड लगेर गएको छ, अन्त विलियम अब चिया चिया खाएर गयो। अब एकछिन फेरि खाना खाएर फोन गर्नु पर्यो, त्यहाँदेखि 2 घन्टा बादमा आएर फेरि ब्लड लिएर जान्छ।
योपालि चेक अस्ति फर्स्टमा छ सातवटै कतिवटा चेक गरेको थियो, त्यसमा अलिकति सुगर बढेको थियो। त्यहाँदेखि थाइरोइड पनि अलिक डाउट गर्यो, किडनीहरू अरू सबै लिभर सबै ठिक निस्क्यो। यो मेरो कोलेस्ट्रोलहरू, त्यहाँदेखि कोलेस्ट्रोल गर्यो, छ सातवटा गर्यो गर्नु चाहिँ, तिनीहरू गरेर अरू सबै नर्मल नर्मल निस्केको थियो। थाइरोइडको अलिक डाउट भएर त्यहाँ फेरि एकखेप फेरि रिटेस्ट गरेँ, त्यो 7 डेजको 7 डेज लाग्दो रहेछ त्यो रिपोर्ट आउनु। त्यो गर्दाखेरि आयो, त्यसमा नर्मल निस्क्यो एकदम थाइरोइड चाहिँ। अन्त मेरो सुगर पनि अस्ति बस्ती गएर निकै नर्मल भयो, मेरो घट्यो, निकै घटेको थियो। त्यहाँदेखि फेरि यहाँ आएर आज फेरि एकखेप चेक गरेको, अन्त त्यो फास्टिङको पनि सबै दुइटै गरेको आज चाहिँ। अब एकछिनमा आएर लिएर जान्छ, हेरौँ अब यसको रिजल्ट कस्तो आउँछ। अब एकछिनमा खाना खाएर त्यहाँ फोन गरेर फेरि उसलाई बोलाउँछु म, त्यहाँ फेरि उसले लिएर जान्छ। त्यहाँदेखि बेलुकासम्म त उसले रिपोर्ट दिइहाल्छ, मेरो वाट्सएपमा पठाइदिइहाल्छ उसले। ल त त्यहाँदेखि अब हेरौँ अब भरे के हुन्छ। बिहानको ब्लड लगिहाल्यो। अब खाना यो खाएर चाहिँ अन्त बोलाइहाल्नु पर्यो फेरि। खाना खाइसकेर फेरि सुई लाउनुपर्छ। आज छिटो खाइदिइहालेको, सुई लाउनुपर्छ भनेर। आज माछाको झोल बनाएर खाएको। हवस् त। अघिको चाहिँ खाली पेटमा गरेको, ब्लड लगेको। यो खाएर चाहिँ अब फेरि खाना खाइसकेर अब उसलाई फोन गरिराख्छु, त्यहाँदेखि 2 घन्टामा आउँछ ऊ। टाइम बेगर खाना खाँदाखेरि खाना पनि रुच्दैन।
त्यो मात्रै खानु सक्यो। अब फोन गरिहाल्नु पर्यो उसलाई अब। यसमा है।
यो सुगर आफ्टर फुड 2 घन्टाको।
यो आफ्टर फुड अब 2 घन्टा बादमा फेरि लगेको, फेरि लगिदियो मेरो खुन।
डेढ 2 घन्टामा।
अघि 2 लिटर लगिदियो, अहिले कति लिटर लान्छ
आज 2 लिटर लान्छ।
अब यो सेकेन्डको खाना खाइसकेर 2 घन्टा बादको। अब यसको चाहिँ अब रिपोर्ट भरे बेलुकासम्म चाहिँ आइपुगिहाल्छ।
आइपुग्छ, वाट्सएपमा आउँछ नि फेरि। वा, खुन त रातो पो हुँदो रहेछ भाइ।
मेरो यसमा कोलेस्ट्रोल त थिएन होला है?
थिएन।
थिएन। पहिला मेरो त्यस्तो हुन्थ्यो नि, कोलेस्ट्रोल पुरा उयो क्या त।
हजुर, धन्यवाद।
ल ल, thank you.
खुन लिएर गयो भन न।
ल ल, अब यो सेकेन्डको पनि लगेर गयो। अब ढुक्कै भयो। अब भरे बेलुका ढुक्कै त के ढुक्कै, अब भरे बेलुका पनि रिपोर्ट हेरेर पो ढुक्कै हुनु पर्यो त। अब गयो ऊ पनि। हवस् त, अब भरैतिर हेरौँ अब के हुने रहेछ।